यसको नाम चाहिँ लोकबहादुर खनाल। घर खेत खाइदिन्छु भनेर भनिसक्यो सर ब्याङ्कले पनि। अब
उहाँले चाहिँ तपाईँलाई 6 लाख रुपियाँ ठगेर जानुभयो, कोरिया पठाइदिन्छु भनेर।
6 लाख ठगेर कोरिया पठाउँछु भनेर। यसको नाम चाहिँ
अहिले ऋणमा हुनुहुन्छ तपाईँ, 6 लाख रुँदै हिँडिराख्नु भएको छैन पैसाको लागि।
हजुर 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 हजुर
कति पुग्यो भन्नुभयो पैसा? 3 लाख निकालेको एक ठाउँबाट,
3 लाख निकालेको 5 लाख लगभग 5 लाख पुगिसक्यो।
4 लाख कि 5 लाख? अघि 5 लाख भन्नुभएको थियो, 5 लाख।
अब साथीहरूसँग लिएको नि, अब उनीहरूको त डबल दिन्छु 2 वर्षमा भनिरहेको छ।
अब यो पैसा नउठ्यो खण्डमा के गर्नुहुन्छ तपाईँ? अब गाह्रो पऱ्यो त। पैसा उठ्यो भने त सकिएको समस्याको समाधान भइगयो होइन, नउठ्यो भने के गर्नुहुन्छ अब?
अब हजुर
कसरी तिर्नुहुन्छ ऋण?
अब त्यही अब खै कसरी तिर्ने सर, आफै सोच्नै सकिएको छैन।
हुन्छ, राखिदिनुहोस् त्यो। यतिखेर हामीसँग हुनुहुन्छ एकजना दाई हुनुहुन्छ, विशेष गरेर उहाँलाई एकजनाले कोरिया लान्छु भनेर ठगेको भनेर चाहिँ दाई यतिखेर हाम्रो मिडियामा आउनुभएको छ। तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा, नमस्कार।
हजुर नमस्कार। हजुर सबलाई मेरो नमस्कार।
तपाईँलाई खास ठग्यो भन्नुभयो होइन, कोरियाको लागि होइन, कति पैसा ठग्यो तपाईँलाई?
म हजुर हजुर मलाई 6 लाख छ।
कोरिया जान्छु भनेर दिनुभयो?
हजुर कोरिया पठाउँछु भनेर मसँग 6 लाख लिएको छ।
जसले तपाईँसँग पैसा लियो नि 6 लाख रुपियाँ,
हजुर
त्यसमा चाहिँ त्यो मान्छेको नाम चाहिँ के हो र कसरी तपाईँ उहाँसँग पुग्नुभयो?
त्यो एउटा भाइले ल्याएर आयो। ऊ चाहिँ तपाईँको मन्त्री दनादर शर्मा को चाहिँ काका, के अरे काकाको ज्वाइँ, मतलब काका ससुरा, हजुर हजुरको के अरे काका ससुराको छोरी भनेर के अरे भन्यो।
जस आफन्त जन भनौँ न,
अनि म यस्तो भित्रभित्रै सेटिङ गरेर हाम्रो मन्त्रीहरू सबै सेटिङ छ।
के विषयमा चाहिँ लान्छु भनेको थियो उहाँले खास तपाईँलाई?
त्यो कृषि के भन्ने 3 महिनाको भिसा थियो सर, त्यसमै लान्छु भनेर।
तपाईँ काम गर्न जानु खोज्नु भएको चाहिँ 3 महिनाको लागि, 3 महिनाको लागि।
हजुर 3 महिना अनि त्यहाँ जति बसे पनि हुन्छ भनेर, भिसा लाउँदै जति बसे नि हुन्छ त्यहाँ छिरेपछि भनेर भन्यो।
तपाईँलाई थाहा थिएन कोरियामा त डाइरेक्ट व्यक्तिले लान पाउँदैन नि, सरकारको टिमबाट मात्रै लान पाउँछ नि, यो कुरो थाहा थिएन?
हजुर थाहा थियो सर, तर उसले हाम्रो मन्त्रीहरू सबै के अरे श्रम मन्त्री को को सबै सेटिङ छ, त्यसमा केही टेन्सन लिनु पर्दैन भनेर त्यस्तो गरेर फसायो सर।
तपाईँले पनि त गलत गर्नुभएछ नि त। त्यसरी गलत गर्ने मान्छेलाई झन् सजायको दायरामा ल्याउनु पर्ने, तपाईँ आफै भागीदार हुनुभएछ होइन? यतिखेर त्यो कारणले गर्दा आफै फस्नुभयो।
त्यही त सर, अब त्यो सबै थाहा भयो भए कसले गर्थ्यो सर, फसायो।
अब के चाहनुहुन्छ त तपाईँ यतिखेर?
अब उसलाई जसरी भए पनि भेटाउने, अब खोजेर मेरो पैसा फिर्ता दियोस् भन्ने भनाइ छ सर। जो कोहीले पनि हेर्नु भएकोहरूले देख्नु भएकोले उसको फोटो पनि छ मसँग, उसको लगायत श्रीमती पछि ऊ भाग्यो, भागेर कन्ट्याक्ट नभएपछि श्रीमतीले पनि मै दिन्छु भाइ तिम्रो पैसा भनेर के अरे भन्यो। त्यो पनि पछि खै मेरो पैसा भन्दाखेरि त्यहाँबाट पछि उसले पनि मोबाइल बन्द गरेर अहिले मोबाइल सिम कार्डै चेन्ज गरेर बसेछ सर।
तपाईँ कन्फर्म हुनुहुन्छ उहाँ जनार्दन शर्माको चाहिँ आफन्तजन हो भनेर?
कन्फर्म त अब त्यसले पैसा लिनु
नाम लिएर अर्काको नाम बेचिएको पनि त हुनसक्छ नि, होइन र?
खै त्यो पनि हुनसक्छ सर, तर के अरे उसले अब कन्फर्मै जस्तो बनायो, अब के गर्नु त सर।
मान्छे फरार छन् यतिखेर।
हजुर मान्छे फरार हजुर छैन,
को भाइले तपाईँलाई चिनजान गराएको भन्नुभएको थियो नि, उहाँलाई सोध्नु भएन? उहाँसँग कन्ट्याक्ट छ कि?
उसँग नि कन्ट्याक्ट छैन। पहिला चाहिँ तपाईँको यो के अरे गोकर्णेश्वर यो के अरे उसमा तपाईँको एउटा जग्गा भाडामा लिएर गाई फार्म खोलेर बसेको रहेछ। त्यतिखेर अब म यहीँको बसोबास हो, म यहाँ धेरै वर्ष बसेँ, म यहाँबाट कहीँ जाने होइन, म चाहिँ के अरे म त्यस्तो काम गर्ने होइन यताउता भनेर फसाएछ।
उहाँको जति पनि तपाईँलाई थाहा भएको कुराहरू के के छ, जस्तो घर ठेगाना होइन, उहाँको के छ त सबै कुरो?
घर रुकुम
उहाँको घर रुकुम,
माकमा गाविस वार्ड नम्बर 9 भनेर थाहा छ सर।
उहाँको नाम
नाम लोकबहादुर खनाल।
लोकबहादुर खनाल भन्नु भएन?
हजुर।
लोकबहादुर खनालजी, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले जे काम गर्नुभयो एकदम ठुलो काम, यो चाहिँ एकदमै गल्ती गर्नुभयो। कानुनलाई मिचेर तपाईँले जसरी एकजना सोझो व्यक्तिलाई विदेश पठाउँछु भनेर ठगी गर्नुभएको छ, यो सरासर हामी यो विषयमा हामीले आज भिडियो बनाउँदैछौँ, हामी विरोध गर्छौँ यो विषयमा। तपाईँ जहाँ हुनुहुन्छ यथाशीघ्र तपाईँले सम्पर्क गरिदिनु होला, उहाँ दाईको पैसा फर्काइदिनु होला, अन्यथा हामी तपाईँको घरसम्म हामी पुग्नेछौँ क्यामेरासहित, हामी कानुन प्रहरी लिएर आउनेछौँ तपाईँको घरमा, तपाईँलाई डन्डा लाउँदै खोरमा थुनाउनेछौँ हामी। तपाईँले यस्तो गर्न मिल्दैन, एउटा सिधा सादा मान्छेलाई यसरी पेजको माध्यमबाट पठाउनु पर्ने तपाईँले कसरी आफ्नो व्यक्तिगतबाट पठाउनुहुन्छ, यो अचम्म लाग्यो मलाई। अब जस्तो 6 लाख रुपियाँ छ नि, त्यो पैसा आफ्नो थियो कि के थियो दाइ?
हजुर, मैले सबै ऋण गरेको छ अरू साथीहरूसँग, ब्याङ्कबाट 3 लाख निकालेँ।
कति आफ्नो थियो, कति के थियो?
मेरो आफ्नो त एउटै होइन सर, अब ब्याङ्कबाट 3 लाख ऋण लिएँ अनि साथीहरूसँग 3 लाख साफट लिएको सर।
पैसा निकाल्नु भएको कति भयो?
अब पैसा निकालेको त 2.5 वर्ष लगभग भएछ,
2.5 वर्षमा। अब त्यसको ब्याज भनेको भनौँ, स्याज भनौँ, धेरै भइसक्यो होला त।
धेरै भइसक्यो। अब घर खेत खाइदिन्छु भनेर भनिसक्यो सर ब्याङ्कले पनि। अब साथीहरूसँग सापट लिएको पैसा पनि अब तिर्नु सकेका छैन।
घर खेत चाहिँ के छ, कति छ?
घर खेत त अब गाउँको घर हो सर, घर जग्गा खेत त छैन। तपाईँको त्यही के अरे 18 रोपनी चान्चुन छ घर लगायत।
जस्तो तपाईँले विदेश गएर होइन केही पैसा कमाउँछु र आफ्नो सन्तान तथा आफ्नो परिवारलाई राम्रो बनाउँछु, उनीहरूको उन्नतिको होइन एक प्रकारले राम्रो पढाउँछु लेखाउँछु, कति बच्चाहरू कता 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 छन् तपाईँको?
मेरो बच्चाहरू ठुल्ठुलो छ सर।
ठुल्ठुलो छ है।
हजुर, ठुल्ठुलै छ।
परिवारलाई राम्रो गर्छु भनेर तपाईँ विदेश आँट्नुभयो, तर तपाईँलाई ठगियो।
हजुर,
यतिखेर त्यो व्यक्ति तपाईँको अगाडि आउनुभयो भने के गर्नुहुन्छ?
अब के गर्ने सर, अब पैसा लिएर अब के अरे आयो सरी भएन।
तपाईँलाई त डुबायो नि त त्यो मान्छेले।
हजुर, अब डुबाए पनि अब पैसा ल्याएर अब सरी काम भएन भनेर दियो भने ठिकै छ।
6 लाखको 6 लाखै लिँदाखेरि मान्नुहुन्छ त तपाईँ? अब
खुसीले अब त्यो के अरे साउ ब्याज हिसाब गरेर के अरे छोडिदिन्छु सर। अब के गर्ने,
घर परिवारबाट के भन्नुहुन्छ? 6 लाख रुपियाँ त डुब्यो
डुब्यो दिनरात घर परिवार सबसँग दिनरात झगडा हुन्छ सर। अब त्यस्तै हो।
त्यही पैसाको लागि।
अब हजुर, अब कहीँबाट आउने ठाउँ छैन।
पहिला चाहिँ के गर्नुहुन्थ्यो काम?
पहिला त यसो त्यही विदेशतिर मलेसिया गइयो सर, साउदीतिर गइयो, त्यस्तै गर्ने। अब
किन मलेसिया पनि बस्नुभएछ, साउदी पनि बस्नुभएको थियो, कति वर्ष विदेशमा बस्नुभयो पहिला?
वर्ष त थुप्रै बसेँ सर, साउदीमा बसेँ 4 वर्ष, मलेसिया 7-8 वर्षै बसेँ सर।
7-8 वर्षको हिसाब लगभग 12-13 वर्ष तपाईँ विदेशमा बसिसक्नुभयो।
7-8 वर्ष। हजुर हजुर,
12-13 वर्ष विदेशमा बस्दा पनि तपाईँले अलिकति पनि कमाउन सक्नु भएन, जुन पैसाले चाहिँ नेपालमै बसेर केही काम गर्न सक्ने वातावरण बनाउन सक्नु भएन पहिला।
केही सकिएन भन्दा नि सर, अब त्यस्तै हो। अब के अरे खाडीमा गएपछि तपाईँको 20,000 30,000 तलब हुन्छ। तपाईँको घर परिवार हेर्दा हेर्दै अब तलब आयो, घर के अरे नेपाल पठायो, अनि त्यही अनुसारले अब के अरे त्यतिकै त्यति घर खर्चै पुग्दैन सर। अब के जमाउने के उ गर्ने।
तपाईँको यो कुराले गर्दा साँच्चै भन्नुपर्दा मैले तपाईँको नाम पनि सोध्न बिर्सेछु है, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम रत्नलाल श्रेष्ठ, रामेछाप।
रत्नलाल श्रेष्ठ, गाउँ रामेछाप भन्नुभयो होइन?
हजुर, उमाकुण्डा 6।
गाउँघरमा सबैलाई थाहा भइसक्यो होला तपाईँ ठगिएको कुरो, झन् यो भिडियोले गर्दा त चारैतिर।
अब थाहा भयो सर, अब थाहा भयो, अब नभए पनि अब सबैले अब सेयर गरेर हेरेर अब यो मान्छेसम्म पुऱ्याइदिनु होला हुनु भन्ने अनुरोध गर्दछु।
तपाईँले जस्तो उहाँ तपाईँ ठगिँदै गर्दा कानुनी प्रक्रिया चाहिँ उपचार चाहिँ कहाँ कहाँ को लागि चाहिँ जानुभयो? जस्तो प्रहरी प्रशासन होइन, विभिन्न ठाउँ छ नि, सम्बन्धित निकायहरू छ।
गयो सर, खै हामी कोही के अरे सोर्स फोर्स नहुने मान्छे सर। अब कसैले अब यो प्रोसेसै अगाडि बढाइदिएन। अब के अरे के गर्ने सर, अब हुन्छ हुन्छ के अरे खोजिदिन्छु गरिदिन्छु भन्छ। अब त्यो भन्दा भन्दा तपाईँको 2 वर्ष बित्नु लाग्यो सर।
कति चाहिँ पुगेछ ब्याङ्कमा तपाईँले उ गर्नुभयो, नोटिस गर्नुभयो कि पैसा जुन त्यो बढेर ब्याजहरू बढेर कति पुगेछ?
ब्याज चाहिँ बढेर 3 लाख निकालेको 5 लाख पुग्यो, 5 लाख पुग्नु लाग्यो भनेर अस्ति चैत अन्तिममा फोन गर्थ्यो सर ब्याङ्कले।
अब त त्यो ब्याजको पनि स्याज जोड्लान् फेरि।
ब्याङ्कमा त महिना अब उनीहरूले तोकेको टाइममा दिएन भने त्यही हो सर, जोड्छ।
अब कसरी तपाईँ मानिलिनुहोस् भोलिको दिनमा तपाईँको पैसा आएन अरे, त्यो व्यक्ति हरायो अरे, त्यो अवस्थामा तपाईँले अब ऋण कसरी तिर्नुहुन्छ त? अब
के गर्नु सर, खै
आयो भने त ठिक छ, समस्याको समाधान भइहाल्यो, तर नआएको खण्डमा के गर्नुहुन्छ त? अब
अब गाह्रो छ सर, अब खै त्यही के गर्ने भन्ने सोच्नै नसक्ने भएको छ सर।
त्यसै पनि तपाईँ घर परिवारमा होइन केही गर्न नसकेर विदेशी आँट्नु भएको थियो।
हजुर।
गाउँघरमा जग्गा कति छ तपाईँको? विदेशै जानुपर्ने के हो? गाउँघरमा पनि त आफूले काम गरेर
गाउँघरमा जग्गा के अरे जग्गा त छ सर, अब 17-18 रोपनी, तर पहाडको जग्गा त्यस्तै हो सर, के अरे केही
तरकारी खेती लगाएर पनि त बाँच्न सकिन्थ्यो नि,
पनि हुँदैन। तरकारी खेती लगाए पनि तपाईँको हाम्रो ढुवानी नै हुँदैन सर।
त्यही ढुवानी नै हुँदैन।
तपाईँको वहाँबाट ल्याउँदाखेरि अब सागै रोपेर ल्याउँ, यहाँ के अरे ल्याउनुलाई अब दिनभरि एक दिनै लाग्छ। अनि त्यही भएर त्यही हो, आलु सालुहरू चाहिँ यसो के अरे हुन्छ, अलिअलि ल्याउँछन् अरू कुन गाउँलेहरूले।
ल ठिक छ, तपाईँको यो भिडियो जसले तपाईँलाई ठग्नु भएको छ नि उहाँले हेरिराख्नु भएको छ भने डाइरेक्ट तपाईँ उहाँलाई भनिदिनुहोस्, के भन्नुहुन्छ यतिखेर?
तर तपाईँको हजुर, अब उहाँलाई भन्ने मेरो के छ अब भने अब त्यही हो, अब काम भएन, अब पैसा जसरी भए पैसा फिर्ता दिनु अब के अरे भन्नु चाहन्छु। अब कन्ट्याक्टमा आइदिनु होला, पैसा अब बिस्तारी बिस्तारी अब किस्ता किस्तामा दिए पनि अब कन्ट्याक्टमा आएर भन्ने चाहिँ अब के अरे चाहन्छु सर।
6 लाख रुपियाँ दिँदाखेरि कसरी दिनुभयो तपाईँले? दुई किस्ता गरेर दिनुभयो अथवा एक किस्ता गरेर दिनुभयो?
मैले हजुर एउटा चाहिँ तपाईँको चेक काटेर दिएँ, चेकको के अरे ऊ पनि छ,
एकचोटि देखाइदिनुहोस् त त्यो प्रमाण।
चेकको चाहिँ फोटो खिचेर आएछु। 3.5 लाख के अरे यो 3.5 लाख चाहिँ चेक काटेर दिएको।
3,50,000 रहेछ यसमा होइन, 3.5 लाख।
हजुर हजुर, अब अरू बाँकी क्यास दिएको छ,
अनि क्यास दिएको तपाईँले त्यतिखेर केही मेन्सन गर्नुभयो डकुमेन्टमा, केही साइन सिग्नेचर केही?
केही नगरी दिएको छ।
अब यो त कसरी उठाउनुहुन्छ त तपाईँ? अब वैदेशिक सम्बन्धीको तपाईँले त्यहाँनिर नोटिस गराएको भए पनि सजिलो हुन्थ्यो, विभिन्न निकाय थियो, निकायले तपाईँलाई साथ र सपोर्ट दिन्थे होइन, गाह्रो पऱ्यो नि त।
अब हजुर त्यही त सर, अब गाह्रो पर्यो अब।
अब जस्तो तपाईँलाई जस्तै कोही व्यक्तिहरू ठगिन आँटेको छन् भने के भन्नुहुन्छ?
हजुर, अब कोही व्यक्ति अब कोही भनौँ न जो कोही पनि अब म जस्तो ठगीमा नपर्नु होला। अब के अरे सही मान्छे अथवा के अरे सही मेन पावर हेरेर मात्रै के अरे वैदेशिकको काम गर्नु होला। अब व्यक्तिले अब म यहाँ लान्छु त्यहाँ लान्छु भनेर कोही व्यक्तिको पछाडि लागेर कोही पनि नजानु होला भन्नु चाहन्छु म।
जस तपाईँलाई यतिखेर परिसकेपछि यो कुरा चाहिँ बुझ्नुभयो है तपाईँले, ल ठिक छ।
हजुर हजुर हजुर।
अब म अलिकति व्यक्तिगतमा जान्छु।
यो
तपाईँको घरमा को को हुनुहुन्छ यतिखेर?
घरमा मेरो अहिले तपाईँको दुईवटा एउटा छोरा एउटा छोरी, बुढाबुढी।
छोराछोरी के के गर्नुहुन्छ?
छोराछोरी दुईवटा सानो पढ्दैछ, दुईवटा बाहिरै छ सर।
विदेशमै हुनुहुन्छ।
हजुर।
अनि तपाईँ त छोराछोरी पनि विदेश पठाइसक्नु भएको रहेछ त।
अब छोराछोरी विदेश पठाए नि छोराछोरीको लागि हो सर। अब के अरे उसले कमाएर दिन्छ, के अरे म खान्छु भनेर भएन सर। अब मेरो पनि अलिकति उमेर छ, बुढो त भएको छैन।
कति वर्ष पुग्नुभयो?
कसैले उमेर त पुगिसक्यो, 52 लगभग पुगिसक्यो सर।
कति वर्ष पुग्नुभयो? 52 पुग्नुभयो।
हजुर। अनि अब त्यही भएर अब
52 वर्षको उमेरमा तपाईँ विदेशै गर्दा नि के चाहिँ कहाँनिर चाहिँ चुके जस्तो लाग्छ हाम्रो देशको होइन, यहाँको सरकारहरू भनौँ अथवा नेताहरूले गर्दै रोजगारी सिर्जना गर्न नसकेकै कारणले गर्दा हो कि के लाग्छ त?
त्यही हो सर। अब के अरे यो नेताहरूले गर्दा नै हो मेन त। अब के अरे विदेशिनु बाध्यता भएको, अब छोराछोरी पढाउनु पर्यो, विदेश जानु पर्यो भन्ने सोच बनाएको छ। अब
जसले तपाईँलाई ठगी गर्यो नि त्यत्रो पैसा होइन, त्यो सम्झिँदाखेरि के अब कहिलेकाहीँ रुनु पनि हुन्छ?
त्यही भएर रुनु त अब सधैँ दिनकै दिनकै रुने कुरा छ नि सर।
किन भन्दा भनौँ न,
अब के गर्नु।
मन त रोला पक्कै पनि होइन।
हजुर हजुर।
के भन्नुहुन्छ त अब यतिखेर जसले तपाईँलाई ठग्यो अन्तिममा जाँदा जाँदै
अब अन्तिममा अब तपाईँको उसको बुढाबुढीकै फोटो छ। यो बुढाबुढीको
बुढाबुढीको भन्दा पनि यसो गरेर किन पैसा दिने बेलामा श्रीमान श्रीमती नै हुनुहुन्थ्यो उहाँहरू कि के हो त?
श्रीमान श्रीमती थिएन, श्रीमान मात्रै थियो। तर श्रीमतीले के अरे यो मेरो खाताबाट श्रीमतीले निकालेको मिलोमतो छ सर।
श्रीमानलाई मात्रै देखाउनु होला, दुईजनाको मिलोमतोमा।
बुढाबुढीकै मिलोमतो छ सर। किनभने
उहाँहरू पहिला कहाँ बस्नुहुन्थ्यो जतिखेर तपाईँसँग कारोबार गर्दै गर्दा कहाँ बस्नुहुन्थ्यो?
उनीहरू के अरे यो गोकर्णनिर एउटा, हजुर गोकर्णेश्वरमा बस्थ्यो सर।
गोकर्णेश्वरमा।
गाई फार्म खोलेर बसेको थियो।
ए भनेपछि गाई फर्म खोल्ने मान्छेले चाहिँ कोरिया पठाइदिन्छु भने।
हजुर।
ए भगवान्, के के सुन्नुपर्छ नि है सर, गाई फर्म खोल्ने मान्छे होइन। ल ठिक छ दर्शकबिन, तपाईँहरू पनि कतै विदेश जाँदै हुनुहुन्छ भने धेरै कुराहरू सोच्नु होला। यसरी जो पाए त्यो व्यक्तिहरूसँग उहाँहरूले विदेश पठाइदिन्छु भन्दै गर्दा नजानु होला। र जसले यतिखेर दाइलाई यो अप्ठ्यारो पारेको छ, पैसा ठगी गरेको छ, हामी उहाँको सम्पूर्ण जानकारी पनि हामीले दिनेछौँ। उहाँलाई हामी अनुरोध गर्न चाहन्छौँ यतिखेर यथाशीघ्र सम्पर्क गरिदिनु होला, किन भन्दा हामी फेरि अर्कोचोटि त हामीले अब भनिहाल्यौँ अघि नै होइन। हुन्छ दाइ, अब हामी आशा गरौँ तपाईँलाई हामी केही न केही साथ र सपोर्ट त गर्छौँ होइन।
फोटो
फोटोहरू हामी लिन्छौँ, फोटो पनि हामी राखिदिनेछौँ।
फोटो फोटो हाल्नु राख्नुपर्छ।
हुन्छ, हस् हस्,
ए छोड्ने हो।
फोटो पछि नै देखाइदिनु, नत्र देखाइदिनु न तपाईँले, त्यहाँ भइहाल्छ। श्रीमानको मात्रै देखाउनुहोस्, श्रीमतीको नदेखाउनुहोस्।
ए ए यस ए हो।
हो ल, अगाडि देखाइदिनु त क्यामेरामा, अगाडि क्यामेरामा देखाइदिनुहोस्। जसले चाहिँ उहाँले चाहिँ तपाईँलाई उहाँ फर्म, गाई फर्म फाल्नु भएको थियो होइन, उहाँले खोल्नु भएको, उहाँले चाहिँ तपाईँलाई 6 लाख रुपियाँ ठगेर जानुभयो, कोरिया पठाइदिन्छु भनेर।
हजुर खोल्नु भएको थियो। 6 लाख ठगेर कोरिया पठाउँछु भनेर। यसको नाम चाहिँ
अहिले ऋणमा हुनुहुन्छ तपाईँ 6 लाख, रुँदै हिँडिराख्नु भएको छ होइन पैसाको लागि।
हजुर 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 हजुर
कति पुग्यो भन्नुभयो पैसा? 3 लाख निकालेको एक ठाउँबाट,
3 लाख निकालेको 5 लाख लगभग 5 लाख पुगिसक्यो।
4 लाख कि 5 लाख, अघि 5 लाख भन्नुभएको थियो, 5 लाख।
अब साथीहरूसँग लिएको नि, अब उनीहरूको त डबल दिन्छु 2 वर्षमा भनिरहेको छ।
अब यो पैसा नउठे खण्डमा के गर्नुहुन्छ तपाईँ? अब गाह्रो पऱ्यो त, पैसा उठ्यो भने त सकिएको, समस्याको समाधान भइगयो होइन, नउठ्यो भने के गर्नुहुन्छ अब?
अब हजुर
कसरी तिर्नुहुन्छ ऋण?
अब त्यही अब खै कसरी तिर्ने सर, आफै सोच्नै सकेको छैन।
हुन्छ, राखिदिनुहोस् त्यो।
यसको नाम चाहिँ लोकबहादुर खनाल,
लोकबहादुर खनाल
दनादर शर्माको बहिनी ज्वाइँ।
होइन, उहाँले भन्नुभयो होला, अहिले डाइरेक्ट हामीले त्यो आधार र प्रमाण बिना नहुन सक्छ होइन, हामीले उहाँलाई मुछ्नुभन्दा पनि उहाँले चाहिँ भन्नुभयो हो आधार प्रमाण नहुन सक्छ, उहाँले नाम बेचेको पनि हुनसक्छ।
हजुर हजुर
यदि नाम बेचिएको छ भने उसलाई सजाय पनि हुनुपर्छ भन्ने हाम्रो माग पनि।
हजुर।
हस् त दर्शकबिन, अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा।